पर्ने नत्र कालो हुन्छ। हजुर, यसलाई उमार्नुपर्छ।
खै उज्यालो त आउनु त आएन।
ए खाना कति दिएको होला है।
उज्यालो आउनु त आएन।
मैले अर्को यो बोटी सारेको छ कि।
त्यसलाई के गरे पिठो हालेर
केलाइसकेँ, दुई तिनचोटि केलाएर
किरा हुन्छ नि त्यहाँ हेर्नुपर्छ होइन।
राम्रोसँग केलाउनुपर्छ। उज्यालो आउँछ कि भनेर कति
चलाउने सिस्नुको तरकारी, यो लसुन, लसुन यो पानीमा हाल्ने,
अहिले नहाल्ने, एकछिनमा।
त्यसलाई खेलाएर
हाल्दैन।
त्यहाँ आउँदैन।
त्यो पिठो लगाएर यसो छर्के जस्तो नगर्ने तिमीले?
पानी उम्लेसी त्यो
हल्का छर्केर त्यो टकटकिन्छ होला नि फेरि।
सानी
ल्याएर
पिठो हल्का लगाएर गऱ्यो भने
त्यो गोल भयो भने त्यो
हालिदिने।
त्यो पिठो लगाएर अलिक गऱ्यो भने हुन्थ्यो भने हालिदियो।
गरेको नि कस्तो।
हाल्ने
यसलाई मजाले उम्लिन दिनुपर्छ, गल्न दिनुपर्छ। छोपिदियो भने छिटो पाक्छ।
फिक्स राख, फिक्स राख, जानु पर्दैन त, फिक्स राखिराखेको हुन्छ।
यसमा चाहिँ पिँडालु कुरो हाल्यो त अझै रोयल हुन्छ होइन?
अझै सिन्ता बनाउनु
बढी भएको
भाँडामा थोरै छ नि त।
के गजबले बनाएर रहेछ क्या हो?
त यो कस्तो आउँदैन होस्, यसलाई गर्न खोजेको।
क्यान्सल त्यतिकै हो।
पिठो हाल्यो, मकैको पिठो होइन त यो? खासमा के को पिठो हाल्नुपर्ने? मकैकै पिठो हाल्नुपर्ने होइन?
मकैकै पिठो हाल्नुपर्छ।
चामल पनि हाल्छन् होइन र?
यो होइन, मकैकै हाल्नुपर्छ। हामी त मकैकै हाल्ने गरेको छौँ पहिलादेखि नै, सबैजनाले मकैकै हाल्छौँ।
रोयल्टी है, रोयल्टी हो। यसमा अर्को नुन मरमसला भने केही हुँदैन होइन? त्यो लसुन चाहिँ
लसुन हाल्ने, अब
नुन त हुन्छ नि,
नुन हालिसकेँ।
नुन हाले हुन्छ नि।
लसुन हालेर चाहिँ घोट्नु पर्दैन।
यो उचाल्ने बेलामा हाल्ने हो। अब राख्ने,
कुकुरले टोक्यो कि कस्तो मान्छेले त खानु हुँदैन कति महिनासम्म भन्छ होइन सिस्नु?
खाना हुँदैन होला सायद। ल यो रेडी भयो, अब खाँदा हुन्छ।
हो।
राख नि त अलिकति।
हाल छेउतिर कचौरा होला नि केही।
वेट, यहीँबाट झिक्दिन्छ। एकदम दामी भएको छ।